मर्निङ सबै साथीहरूलाई, को को उठ्नुभयो? यी तातो तातो फ्रेन्च फ्राइज खानुहोस् है, तपाईँहरूको लागि मैले बनाइसकेको छु। उठ्नुभयो कि भएन साथीहरू तपाईँहरू? म चाहिँ उठेर सबै काम सकिसकेँ बिहानको चाहिँ साथीहरू। यहाँनिर चाहिँ छ बेबोको लन्च। आजको लन्च चाहिँ कस्तो टाइट भएछ, खोल्नु पनि सकिनँ त तपाईँहरूलाई देखाउनु त। आजको लन्च चाहिँ भेज फ्राइड राइस अनि यो आलु। स्कुल लाने टिफिन पनि रेडी भइसक्यो मेरो चाहिँ। स्कुल टाइममा चाहिँ बिहान ढिलो उठ्छु भन्नु चाहिँ पाउँदैन। अब यो लन्च प्याकिङ गर्दैछु साथीहरू। ऊ त्यो सानो टिफिन लिने बहिनी,
त्यसमा त पकौडी पो थियो त।
खनाइदिएँ मैले। बिहानको काम धमाधम हुँदैछ मेरो चाहिँ। अलिकति ढिलो भयो भने नि गाडीले छोडिदिन्छ हामीलाई हो, फटाफट गर्नुपर्छ, पर्खिँदैन नि त गाडीले। स्कुलको अब टाइममा आउँछ, लिएर गइहाल्छ। आमा तातो भयो त हौ। लु यो चाहिँ सानो लन्च उयसमा हालिदिएको, लन्च बक्समा चाहिँ आलु हालिदिएको, तातो तातो छ है साथीहरू। खाउँ खाउँ लाग्दो भएन साथी हेर्दाखेरि साथीहरू। ए म चाहिँ अब बेबोलाई खाना पस्किदिन्छु। ए लन्च चाहिँ रेडी भइसक्यो, अब पानी हाल्नु मात्रै बाँकी छ साथीहरू।
साथीहरू,
यो के फलेको चिन्नुभयो तपाईँहरूले? यदि चिन्नु भएन भने चाहिँ यो चाहिँ फामफल हो। हाम्रो घरमा चाहिँ फामफलको बोट छ दुईटा हो। ए यति बेसी चिचिला लागेको छ फामफल चाहिँ, लट्ट रम्मै। यो बोटले थाम्नु नसकेर चाहिँ यता ढल्केर बाबाले यहाँ टेका दिइरहनु भएको छ बोटलाई। यति बेसी फलेको छ कि, तर साथीहरू यो चाहिँ अलिक दिनमा चाहिँ झर्दै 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 जान्छ कि कारणले झर्छ थाहा छैन हो। झरेर चाहिँ नि यो जति चिचिला लागेको छ यति चाहिँ ठुलो हुनु पाउँदैन, कम्ती मात्रामा मात्रै फल्छ नि। ए त्यति बेला चाहिँ पाक्ने सिजनमा चाहिँ कम्ती मात्रामा मात्रै हुन्छ हो। यो चाहिँ धेरैभन्दा धेरै चाहिँ झरेरै खेर जान्छ। कमिला पुरा हुँदो रहेछ यसमा। ए यो कमिलाले त्यसको यो डाक्लामा खान्छ होला अनि झर्छ होला पो सायद। हेर्नुहोस् त कस कसलाई मनपर्छ भन्नुहोस्, म पाकेपछि ल्याइदिउँला। गुड आफ्टरनुन सम्पूर्ण मित्रहरूलाई। र अहिले चाहिँ म अब के गर्दैछु साथीहरू भनेदेखि चाहिँ नि आमाको सुगर टेस्ट गर्दैछु। यो आफ्टर फुडको 2 घन्टा बादको। म माथि फुल रोप्दै थिएँ कि, अहिले चाहिँ आर्लाम लगाइरहेको थिएँ घडीमा भनेपछि घडीमा। अन्त टक्कै आर्लाम बजेपछि चाहिँ यहाँ घरमा आएर चाहिँ सुगर टेस्ट गर्नु लागेको है। अब खै यता ल्याउनु त ल, अघि नि यहीँ गरेको होइन? ए घोचो हेरौँ है कति रहेछ। अघि बिफोर फुडको चाहिँ नर्मलै छ आमाको। 138 आफ्टर फुड। हात धुनु गएर 138 रहेछ साथीहरू आफ्टर फुडको यी आमाको।
कम्ती।
कम्ती नै हो।
अरुन्धती डक्टर देखाउनुहुन्छ नि त आमाले चाहिँ यसरी उसले चाहिँ अब हामीले 6-6 महिनामा एकखेप लान्छ आमालाई, टेस्टहरू गराउँछ तल होइन, सबै ट्रिटमेन्टहरू गर्नुहुन्छ डक्टरले। अन्त यसरी हामीलाई चाहिँ रेकर्ड राख्नु भन्नुहुन्छ घरमा गरेर। अन्त फेरि देखाउने समयमा चाहिँ यो रेकर्ड लिएर जानुपर्छ, त्यही हिसाबले दबाई दिनुहुन्छ। अनि म अब यहाँ लेख्दैछु आजको आफ्टर फुडको चाहिँ कस्तो एरर भयो त, 138। बिहानको चाहिँ 115 आएको छ, नर्मलै छ आमाको 138। अब यो टक्कै यसरी यही टेस्ट गर्ने बट्टामा चाहिँ यसरी चेपेर राख्नुपर्छ कि हराउँदैन। पेन पनि सँगै राखिदिन्छु म। अब मेरो काम गर्नु फेरि जान्छु माथि। फुल लालुपाते बनाउँदैछु नि त आज चाहिँ, अनि यति टेस्टको लागि चाहिँ आएको थिएँ। दुख्यो? उयो लाउनु न, डेटल लाउनु अलिकति। र डेटल उ यहाँ छ। आज चाहिँ मैले लालुपातेलाई पनि कटिङ गरेर सारिसकेको छु पटमा। यी हेर्नुहोस्, यहाँ छ लालुपातेको पटहरू हो। अनि यहाँ छ जिरेनियमलाई पनि सारी। अब आज चाहिँ कटिङ गरिदिएर आजदेखि चाहिँ मेरो फुल रोप्ने काम चाहिँ सक्यो। वरिपरि अस्ति राखेकै ठाउँमा जिरेनिया राखेको छु। आमामामा, पुरा थाकेँ नि हौ म त। आधी गरेर गएर चाहिँ बाबा आमालाई चिया खाजा बनाएर खुवाएर चाहिँ फेरि यहाँ कम्प्लिट गर्न आएको नि अहिले। त्यहाँ आइसक्रिम फुल फुलिरहेको छ, यो फुललाई चाहिँ आइसक्रिम फुल भन्छ। अन्त यतापट्टि त अस्ति तपाईँहरूलाई देखाइसकेको छु मैले मखमली र सयपत्री। अनि आज चाहिँ यो दुईवटा गरेको, लालुपाते र जिरिनिया। अब चाहिँ मेरो काम योपालिको फुल रोप्ने चाहिँ कम्प्लिट भयो। अब एक दुई दिनमा सर्छ यो। पानी पनि हालिसकेको छु अहिले चाहिँ मैले, रोपेर अलिअलि पानी हालिदिएको छु। अहिले त छिट्टो सर्छ लालुपाते चाहिँ। अब चाहिँ म तल घरमा झरेको साथीहरू, आजको कामहरू चाहिँ यस्तै हो मेरो। पुरा थाकेँ। स्कुलबाट आयो कि साथीहरू, अन्त खाजा के छ फुपू भनेन, म चाहिँ रेस्ट गरिरहेको थिएँ, पुरा थाकेँ नि त आज फुल रोपेर। अन्त मैले चाहिँ दिउँसो चाम्रे बनाएको थिएँ बाबा म आमालाई हो। बाबा आमाको पनि सुगर ठिकै छ बिहान नापेको भनेर चाहिँ आज चाहिँ चाम्रे भात खाउला आमा भनेर चाहिँ चाम्रे भात अनि सब्जीहरू बनाएको थिएँ नि त। तामाको सब्जी थियो बेलुकाको पनि र बिहानको अलिकति फर्सी थियो, त्यो खाना नि भनेको त आमा सानो बिस्केको होइन, मलाई आज फ्राइड राइस पठायो, अहिले खाजा पनि त्यस्तो दिन्छ भन्दै मसित बिस्केर साथीहरू। अहिले यसलाई चाहिँ यहाँ के भन्छ यो सिक्काबाब रोल मगाइदिएको छु। बेबु यहाँ आइज त खोल त, यो सिक्काबाब रोल मगाइदिएको छु हो। पुरा बिच्क्यो नि त मेरो भदैनी त आज त खाजा मिठो भएन भनेर। घरमा आउँदा नि उसलाई मिठो खाजा चाहिन्छ। स्कुलमा बिहान फ्राइड राइस पठाएको थिएँ, तपाईँहरूलाई देखाएको थिएन, यो देखाइदिएन साथीहरूलाई लु त।
एकछिन फुपू, मेरो ग्लिच भयो।
सिक्काबाब रोल चाहिँ यहाँ पर ठेलामा पाउँछ नि त, अन्त मगाइदिएको छु कि यहाँ हेरौँ त कस्तो हुँदो रहेछ। वा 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 वा, एक बाइट मलाई पनि दिनु ल।
नर्गेल ट्वाइलाइट क्रेट पायो।
मिठो मिठो। अन्त मेरो लागि चाहिँ चिकन कर्ची मर्ची मगाएको छु, बाबा खानु हुँदैन मेरो लागि, बेबो पनि खाँदैन। चिकन ल्याएर पकाउँ भने त आफै पकाएर खानु अल्छी लाग्यो नि त।
ट्वाइलाइट क्रेट हेर।
के हो, कस्तो छ नानी फोन?
अन्त कर्ची मैले ल्याएको छु हो। अब चाहिँ मजाले
मिठो।
उडेको हुन्छ।
प्लेटमा हालेर खान्छु।
हजुर बा,
अच्छा, ल
मिठो खै त देखा त खाएर कस्तो रहेछ,
ल।
मिठो छ,
देखा न
मुखमा छ।
मलाई एक बाइट दिनु त, मिठो लाग्यो मलाई।
दी मैले तपाईँकोमा होइन रेड फक्स छ।
अँ, सुरेशकोमा छ भाइ।
मिठो रहेछ। हाम्रो गाउँमा चाहिँ आकाशको ठेला छ नि त, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यहाँबाट मगाएको।
के मगाउँछ होला है?
अब म पनि यो प्लेटमा हालेर खान्छु, तत्तै छ।
यो कति पैसा नानी?
याद भएन भाइ।